हेलो फ्रेन्ड्स, आज म फेरि तपाईहरुलाई एउटा नयाँ टिप्स बताउन आएकी छु। आजको मेरो टिप्स रहेको छ कसरी वेट घटाउन सकिन्छ भन्ने बारे केही टिप्स बताउन चाहन्छु। साथीहरू, आज भोलि तपाईहरुले धेरै बच्चादेखि लिएर ठुलो मान्छेहरूलाई आफ्नो वेट भन्दा धेरै मोटाएको देख्नु नै भयो होला। यो एक प्रकारको रोग हो जसले हाम्रो शरीरलाई धेरै प्रकारको रोग निकाल्नमा एकदमै मद्दत गर्छ। मैले आज यो भिडियोमा कसरी आफ्नो वेटलाई घटाउन सकिन्छ भन्ने बारे केही घरेलु टिप्स बताउन चाहन्छु। टिप्स दिनु अघि यदि तपाईहरुलाई मेरो भिडियो राम्रो लागेमा लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। यसको लागि हामीलाई 1 चम्चा जिरा, आधा निम्बु र 1 चम्चा मेथी चाहिन्छ। जिरा र मेथी हाम्रो शरीरको लागि एकदमै फाइदाजनक हुन्छ। यसले शरीरमा भएको रोग पनि हटाउनमा मद्दत गर्छ। 1 चम्चा जिरालाई राति पानीमा राखेर भिजाउनु र बिहान उठेर जिरालाई चबाएर तातो पानीसँग खानुहोस् र जुन जिरा भिजाएको पानीलाई उमाल्नु, त्यसमा थोरै निम्बु निचोरेर हाल्नुहोस् र 1 या 1.5 चम्चा मह मिक्स गर्नुहोस्। हामीले चिया पिए जस्तै गरेर यसलाई पनि बिस्तारै बिस्तारै पिउनुहोस्। जिराले हाम्रो खाएको खानालाई शरीरमा अवशोषित हुन दिँदैन र तातो पानीले र निम्बुले हाम्रो शरीरमा जमेको बोसोलाई पगाल्ने काम गर्छ। यसलाई बिहान खाली पेट खाने गर्नुपर्छ। यसलाई खाएको 1 घण्टापछि मात्रै खानाहरू खानुपर्छ। राति 1 चम्चा मेथीलाई पानीमा भिजाउनु र बिहान उठेर त्यो मेथीलाई चबाएर तातो पानीसँग खानुहोस्। मेथी राखेको पानीलाई उमाल्नु र थोरै मह राखेर चिया जस्तै पिउनुहोस्। यसलाई पिएको 1 घण्टापछि मात्रै खानाहरू खानुहोस्। मेथीमा धेरै प्रकारको गुण रहेको हुन्छ। यसले बोसो घटाउने मात्र होइन, यसले खकार, ग्यास, एसिडिटी, जुन पेट सम्बन्धी धेरै प्रकारको रोगहरूलाई पनि सन्चो बनाउँछ। यसलाई तपाईहरूले कम्तीमा पनि 1 महिनासम्म रेगुलरली युज गर्नुपर्ने हुन्छ। बल्ल तपाईलाई आफ्नो शरीरमा केही चेन्ज आएको महसुस हुन्छ र आफ्नो खानामा पनि कन्ट्रोल गर्नुपर्छ र खाना टाइम टाइममा खानुपर्छ। यो थियो आजको मेरो भिडियो। I hope तपाईहरूलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेमा लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नबिर्सनुहोला।